दिदी, अब त्यतिखेरको फ्यानहरू कस्ता हुन्थे, कसरी रेस्पोन्सहरू आउँथ्यो, हामीलाई त्यो जान्नु इच्छा पनि छ।
हजुर, अब अहिलेको त अब सेल्फी भइहाल्यो होइन, सजिलो भयो। पहिलाको अब घेरेर जस्तै सुटिङमा यसो कट हुने बित्तिकै हुर्र घेरेर अटोग्राफ अटोग्राफ भनेर अटोग्राफहरू माग्ने गर्थे होइन। पहिलाकोले अटोग्राफ दिने गरिन्थ्यो। चिठीहरू मतलब एकदमै प्रशंसा गरेर बढाइ गरेर तपाईँको फ्यान हो हामीहरू भनेर यसो यसो चिठी पनि पठाउने गर्थे पहिला पहिलाको।
कस्तो हुन्थ्यो मनिषाजीसँग? अहिले त उहाँ बलिउडतिर हुनुहुन्छ, कलिउडतिर पनि हुनुहुन्छ। कस्तो हुन्थ्यो त्यतिखेर काम गर्दाखेरि उहाँसँग? केही मेमोरेबल मोमेन्ट्सहरू केही छ?
रमाइलो थियो, मनिषा राम्रो थियो। अब के भन्छ, डायलग डेलिभरी चाहिँ अलिकति इन्डियामा बसेको भएर छुट्टो अलिकति कस्तो कस्तो टोन चाहिँ थियो, तर पनि राम्रो नेपाली बोल्थ्यो उसले। अनि प्र्याक्टिस गर्नु पऱ्यो भने दिदीलाई प्र्याक्टिस गरौँ, अब उसको र मेरो जुन भूमिकामा भएको बेलामा तपाईँको मेरो छ यो हामीले पहिले कण्ठ गरौँ है दिदी भनेर अनि हामी दुइटा डायलग गर्थ्यौँ कि ल यहाँनिर यस्तो भयो मनिषा भन्थेँ मैले। अनि त्यो फिल्म लाइनलाई माया गरिदिनुहोस्, अब पहिलाको दर्शक भए पनि अहिलेको दर्शक भए पनि होइन, माया गरिदिनुहोस्। अब म आफू पनि अब छिटोभन्दा छिटो फिल्ममा आउने मेरो चाहना छ, म आउँछु होला।
पार्वती दिदी, स्वागत छ तपाईँलाई मिडिया एनपीमा।
हस्, thank you भाइ, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै। तपाईँलाई?
मलाई एकदम गजब छ। जाडो बढिरहेको छ, जाडो बढिरहेको क्रममा पनि धेरै पहिलाको नायिका हुनुहुन्छ होइन। अब नेपाली इन्डस्ट्रीमा चाहिँ जुन नेपाली इन्डस्ट्री, नेपाली चलचित्र उद्योगको बीजारोपण हुने बेलातिरको नायिका हुनुहुन्छ। धेरैले चिन्न अलिकति गाह्रो होला, तर अबको इन्ट्रोडक्सनबाट चाहिँ उहाँहरूले चिन्नुहुन्छ। अलिकति पछाडि सम्झ्यौँ दिदी, कुन चलचित्रबाट सुरुवात भएको थियो तपाईँको यात्रा, कसरी रह्यो त्यतिखेरको यात्रा?
हजुर, म मेरो पहिलो चलचित्र भन्दाखेरि सन्तान हो। सन्तानमा फिल्म सुटिङ भएको हेर्न गएको थिएँ। अनि प्रकाश थापा सरले देख्नुभयो, यसो हेरेर अनि मलाई बोलाएर यसलाई मैले एउटा रोल दिन्छु खेल्नुपर्छ भन्नुभयो। अनि मलाई चाहिँ कस्तो कस्तो लाग्यो नि। अब पछि अनि मेरो श्रीमानले खेल खेल खेल्नुपर्छ भनेर अनि त्यहीँदेखि स्टार्ट गरेँ भनौँ। सानो भूमिका थियो, एक कति मिनटको थियो, एकदमै सानो थियो कि, अनि त्यहीँदेखि मैले स्टार्ट गरेँ। त्यसपछि आएर 44 सालमा नाचघरमा कलाकारहरू चाहियो भनेर मैले पत्रिकामा पढेँ होइन,
त्यो चाहिँ कति सालतिरको थियो?
43 साल, 43।
43तिर।
अनि त्यसपछि नाचघरमा जोइन गरिसकेपछि त अब डान्सदेखि लिएर ड्रामा, टेलिसिरियल, टेलिड्रामा सबै मतलब त्यहीँबाट सिक्ने मैले मौका पाएँ। अब राम्रो राम्रो डान्स टिचरहरू हुनुहुन्थ्यो, सुरेश सरहरू क्लासिकल, अनि हरिप्रसाद रिमाल सर हुनुहुन्थ्यो हाम्रो ड्रामामा सिकाउने, अनि हाम्रो मुकुन्द श्रेष्ठ दाई, रविन्द्र खड्का, सुभद्रा दिदीहरू, भुवन दिदीहरू सबै हुनुहुन्थ्यो। हामीहरू सँगसँगै गर्थ्यौँ कार्यक्रम गर्दाखेरि। वीरेन्द्र हमाल हामीहरूको साथी, मुना मदन 2-3 महिना त हामीले कन्टिन्यू गरेको नि भाइ, मुना मदन, म मुना भएर, वीरेन्द्र हमाल मदन भएर। पछि त्यो ठ्याक्कै आन्दोलन परेर रोक्नु पऱ्यो कि त्यो बेलामा धेरै, त्यस्तै 46 सालमै हो क्यारे, 46 सालमै हो।
46-47। ए,
धेरै गरियो ड्रामाहरू।
अब जस्तै सुरुवातीको उसमै होइन, अब 43 सालतिरै चलचित्रमा आउँदाको लागि चाहिँ हस्बेन्डले हेल्प गर्नुभयो, जान भन्नुभयो। अब त्यो सिचुएसनमा हुन त अहिले पनि वैवाहिक जीवनमा बाँधिसकेपछि हिरोइनहरूलाई अलिकति गाह्रो हुन्छ भनिन्छ। त्यो बेला त्यति पहिला कतिको गाह्रो साह्रो हुन्थ्यो? उहाँले सुरुमा त जान भन्नुभयो, पछि कस्तो हुन्थ्यो स्थिति?
होइन, खास भन्यो भने मलाई यो क्षेत्रमा ल्याउने नै मेरो श्रीमान हो, किन उहाँ आफै एउटा डान्सर हो। पहिला ऊ कला मन्दिरमा पनि हुनुहुन्थ्यो होइन, अनि म चाहिँ थिइनँ कला मन्दिरमा। अनि उहाँले गर्नुपर्छ, तिमी फिल्म लाइनमा जाऊ, एकदमै इन्ट्रेस्ट के उहाँलाई यो फिल्म क्षेत्रमा। त्यसले मलाई ल्याउने प्रेरणा नै श्रीमान हो खास भन्नुपर्दाखेरि, उहाँकै प्रेरणाले म आएको हो। इन्ट्रेस्ट त थियो, त्यही पनि अब बिहा भएको मान्छे अलिक गाह्रै हुन्छ नि होइन, श्रीमानले सपोर्ट गरेपछि त सकिहाल्यो नि।
अनि विवाह चाहिँ कति वर्ष अगाडि भएको थियो त्यो अलिकति जान्न मन लाग्यो मलाई।
38-39 सालतिर हो क्यारे, धेरै धेरै पहिला भएको।
त्यति बेला विवाह भयो, त्यो बेलाको स्थिति र लाग्नुभयो। अनि कस्तो हुन्थ्यो कलाकारितामा लागिसकेपछि अलिक पछिको उसमा चाहिँ गाह्रो छ, कलाकारितामा बाँच्नु गाह्रो छ, यो सस्टेन हुन गाह्रो छ भन्ने कुराहरू आइरहन्थ्यो। तपाईँहरूको त्यो बेला चाहिँ कस्तो थियो?
यस्तो हो अब, किनभने अब बाहिरबाट आउनेलाई त अलिक गाह्रो त गाह्रै, काठमाडौँमा घर भएर बस्नेलाई त त्यति गाह्रो हुन्थेन होला सायद होइन। अब हामी बाहिरबाट आएर काठमाडौँमै सेटल हुन त अलिक गाह्रो त गाह्रै गाह्रै थियो, त्यस्तो एकदमै साह्रै सजिलो त थिएन, तर पनि त्यति साह्रो गाह्रो पनि थिएन। हामीहरूले इजिली आफ्नो जीवन बच्चादेखि लिएर राम्रो स्ट्यान्डर्ड तरिकाले नै मेन्टेन गरेर बस्न सकेका थियौँ त्यो बेला।
अनि कतिवटा अब जस्तै नाटकहरू पनि गर्नुभयो, थुप्रै धेरै नाटक गर्नुभयो।
एकदमै धेरै नाटकहरू त मैले गर्नै सक्दिनँ, तर सिरियलहरू 80 भन्दा नि बढी होला भाइ मेरो। एकदमै धेरै छ सिरियलहरू चाहिँ, अब बिर्सी पनि सकेँ, धेरै भए। सन्तोष पन्तको हिजो आजको कुराहरू पनि एकदमै धेरै खेलेको छु, सन्तोष पन्त दाईको, रुद्रराजा पाण्डेको पनि धेरै खेलेको छु सिरियलहरू, रमेश दाई, लय सङ्ग्रौला दाईहरूको, नेपाल टेलिभिजनले बनाएको सिरियलहरू मैले एकदम धेरै खेलेको छु क्या। तर नाम चाहिँ त्यति धेरै चाहिँ याद भएन मलाई।
जस्तै सम्झिनको लागि अहिले त सजिलो युट्युबहरूमा चाहिँ पहिलाका पुरानो पुरानो चलचित्रहरू राखिन्छ होइन। पहिला पहिला चाहिँ एल्बमहरू बनाइन्थ्यो मेमोरीको लागि, फोटोजहरू गर्नको लागि। अहिले भिडियोजको लागि युट्युबहरू अथवा चाहिँ कुनै आर्काइभहरू गर्ने हुन्छ। त्यस्तो केही माध्यमबाट सम्झिने गर्नुभएको छ पहिला पहिला आफूले खेलेका चलचित्रहरू, आफू हुँदाखेरिको त्यो मोमेन्टहरू?
त्यस्तो छैन। अहिले महेश हाम्रो डाइरेक्टर हुनुहुन्छ नि नेपाल टेलिभिजनको, उहाँलाई भेटेर आएको। ल महेशजी मेरो बनाइदिनु पऱ्यो, अनि ऊ त जानुभएको थियो कि बेल्जियम, म बनाइदिन्छु भन्नुभएको थियो। अनि त्यसैले गर्दाखेरि अहिले गएर भेटेको, खै उहाँले बनाउन अर्डर गर्नुभएको छ, बनाइदिनुहुन्छ होला सायद। छैन त्यस्तो कलेक्सन मैले गरेर आएको चाहिँ छैन।
अहिले बेल्जियमबाट नेपाल आउनुभएको छ, बिचबिचमा कतिको आउने गर्नुहुन्थ्यो, कतिको मिस गर्नुहुन्थ्यो त्यहाँ बेल्जियममा आउँदाखेरि नेपाललाई चाहिँ?
एकदमै मिस गरिन्छ नि भाइ। ओ यहाँबाट कलाकारहरू गयो भने यति खुसी लाग्छ मलाई है, आउनुहुन्छ, म कहाँ बस्नुहुन्छ, भेट्नुहुन्छ होइन, एकदमै खुसी लाग्छ। त्यहाँ यहाँको भएको प्रोग्रामहरू पनि मैले हेल्प गर्छु आफूले सकेको, यहाँबाट गएको कलाकारहरूलाई पनि कहाँ कहाँ प्रोग्राम गर्ने, के गर्ने, घुम्नेदेखि लिएर हरेक कुरा आफूले सकेको भ्याएसम्म मैले गर्छु। र प्लस बिरामीहरू पनि यहाँको कति बिरामी हुनुभयो पहिला पनि, जस्तै शिव रेग्मी, पवन मैनाली, अहिले हालसालै पनि मैले 63,100 हाम्रो युरो नेपाल कलाकार सङ्घको प्रेसिडेन्ट हो म अहिले। त्यसले गर्दाखेरि उहाँबाट पैसा लिएर उहाँलाई बुझाइदिएछु। अनि लक्ष्मी राणाको लागि पनि लगभग हामीले 1 लाख उठाएका थियौँ, तर बुझाउन पाइएन, अफसोस उहाँ बित्नुभयो होइन। हेल्प गर्छौँ हामीहरूले।
उहाँ बसे पनि बेल्जियममा भए पनि कनेक्टेड भइरहनु भएको छ विभिन्न माध्यमहरूबाट, अब सोसल वर्क पनि गरिरहनु भएको छ।
सोसल वर्क भयो भन्दा त्यो चितवन सहायता कोष स्थापना कालदेखि नै म सदस्य भएर सुरुमा स्टार्टिङ गरेँ, पछि अध्यक्षसम्म पनि भएँ, अहिले पनि संरक्षक हो म, त्यसमा बसिरहेको छु। त्यसमा पनि हामीले हरेक साल चितवनमा एकदम विकट ठाउँमा शिविर सञ्चालन गर्छौँ, एउटा दुईवटा, अनि त्यहाँको एकदमै नसक्ने निम्नवर्गकोलाई यसरी हामीले हेल्प पनि गर्छौँ कि स्वास्थ्यमा, विशेष गरेर स्वास्थ्य क्षेत्रमा हामीले गर्ने गरेका छौँ। त्यसै गरेर हामीले गर्दाखेरि चाहिँ कति 22जना बच्चाहरू थिए, अहिले 42-43जना बच्चाहरू छन्। उनीहरूलाई हामीले हरेक 6 महिनामा 90,000 दिने गरेका छौँ त्यो बच्चाहरूलाई ब्लड। तर हामी त्यतिले त पुग्दैन, भरतपुर हस्पिटल अनि रेड क्रस हामी सबै मिलेर त्यो बच्चालाई हामीले कन्टिन्यू हेरिराखेका छौँ कि अहिलेसम्म। धेरै वर्ष भयो, 8, 9, 10 वर्ष भयो क्यारे त्यसरी हेरिराखेको।
अब उहाँबाट नेपालमा सहयोग पनि गर्दै हुनुहुन्छ। बेल्जियममा चाहिँ सुरुवाती दिनमा अब जस्तै बेल्जियम जाँदै गर्दाको त्यो क्षणहरूमा चाहिँ के के गरिन्थ्यो, के केमा इन्भल्भ हुनुभयो त्यहाँ गइसकेपछि, कस्तो हुन्थ्यो त्यहाँको लाइफस्टाइल?
उता सुरुमा त त्यति उ भएन भाइ, सुरुदेखि म लागेको भनेको यही मतलब कला क्षेत्रको भएर हाम्रो यो युरो नेपाल कलाकार सङ्घ र त्यही अब चितवन आफ्नो जिल्ला भएको कारणले गर्दाखेरि त्यही यसमै लागियो। अरू धेरै सङ्घ संस्थाहरू छन् त्यो विदेशमा, एकदमै धेरै छन्, त्यतिमा म इन्भल्भ भएन। अनि एनआरएन भनेको त आफ्नै भयो होइन, एनआरएनमा पनि हेल्प यताउता त गरिन्थ्यो, तर म कार्य समितिमा त थिइनँ। लास्ट अहिले यो जुन सक्यो नि यो पहिलाको, त्यसमा चाहिँ म सल्लाहकारको रूपमा थिएँ। अहिले नयाँमा चाहिँ म छैन। अहिले हालसालै पनि मैले अनाथको छ कि आमाको माया छात्रावास भन्ने चितवनमा, त्यसको लागि पनि हामीहरूले एक वर्ष पहिला हो क्यारे 1.5 लाख जुन उ थियो नि के भन्छ बत्तीहरू लोड सेडिङ थियो, त्यो नानीहरू कतिजना छन् त्यहाँ 20-22जना जति छन् बच्चाहरू, त्यो एकजना दिदीले 1 करोडको जग्गामा त्यो बच्चाहरू राख्नुभएको छ कि आफ्नै उ दिएर अनुदान दिएर राख्नुभएको छ। त्यो बच्चाहरूलाई बत्ती एकदम अँध्यारो भयो, गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो भनेर अनि हामीले 1.5 लाख पठाइदिएको थियौँ। त्यो सोलर फिट गरिदियो कि कति लाग्छ जति लाग्छ हामीले गरिदिन्छौँ त्यो नानीहरूलाई भनेर। अनि त्यहीबाट अहिले बत्ती पङ्खा सबै त्यहीबाट चल्छ। अनि अहिले पनि गएको थिएँ, अनि भेटेको थिएन क्या मैले, अनि अस्ति गएर भेटेँ, अनि सबै खुसी भयो। अनि दिदीहरूले पनि बिचरा सम्मान गर्नुभयो।
अनि पानीको एकदम समस्या छ बहिनी, बत्ती त झिल्लै भयो, पानी पनि गरिदिनु पऱ्यो भने फेरि 10,000 दिएर त्यो ट्युबवेलकै पाइप त्यो राख्नको लागि 10,000 दिएर आएको अहिले भर्खरै भर्खरै हो यो चाहिँ।
जस्तै त्यहाँ गइसकेपछि एउटा कलाकारलाई यो कलाकारिता पेसा भनेको मनबाट निकै नै नजिक भएको पेसा मानिन्छ होइन, जसले गर्दाखेरि यो क्षेत्र छोडेर अलिकति टाढा भइरहँदाखेरि उहाँ बसिरहँदाखेरि छोराछोरीहरूको लाइफस्टाइल सुध्रियोस्, राम्रो बनोस्, यहाँको स्थिति पनि त्यस्तै स्थिति थियो होला त्यति बेला। कतिको त्यहाँ गएर त सक्रिय हुन मन लाग्थ्यो, कलाकारिता क्षेत्रमै इन्भल्भ हुन मन लाग्थ्यो, अथवा चाहिँ कुनै अरू वेबाट जस्तै अघि भने चाहिँ सोसल वर्कमा त इन्भल्भ हुनुभयो डेफिनेट पनि, कलाकारिता क्षेत्रमा कतैबाट इन्भल्भ हुनुभयो दिदी?
भयो भाइ, म त त्यहाँ गएर अब जस्तै विदेशीहरूको यस्तो यस्तो प्रोग्राम नेपाल फेस्टिभलहरूमा म त आफै पनि डान्स गर्थेँ। यो साल मात्रै मैले नगरेको। हामीले किनभने हाम्रो आफ्नो संस्था भएको कारणले गर्दाखेरि हामीसँग वेशभूषादेखि लिएर म्युजिकको सेट सबै छ कि, बजाउने सजाउने मान्छेहरू टिचरदेखि लिएर सब छ कि। हामीहरूले टिचर राखेर दुई ठाउँमा डान्स खोलेका छौँ। एक ठाउँमा त 72 जना छन् स्टुडेन्टहरू, बच्चाहरू। तर त्यो खास उनीहरूलाई त हाम्रो नेपाली कला संस्कृति सिकुन् भनेर र विदेशी प्रोग्रामहरू पनि बेल्जियममा भएको एमएससीले कतै कन्ट्याक्ट गर्यो भने हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, किनभने अरू छैन कि त्यस्तो संस्थाहरू जुन सबै कुरा उपलब्ध गराउन सक्ने, बच्चा डान्सरदेखि लिएर वेशभूषादेखि लिएर म्युजिकको सेटदेखि लिएर हामीहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ। योभन्दा विदेशीहरूमा पनि उनीहरूले गरेको कन्ट्याक्ट कति ठाउँमा हामीले आफ्नो कल्चरहरू देखाएर आफ्नो देशको पहिचान गराउने कामहरू गरिरहेका छौँ, नाम राख्ने कामहरू गरिरहेका छौँ। म आफै पनि 2-3 पटक डान्स पनि गरेँ। यो एक वर्ष जति भयो, 1-1.5 वर्ष अहिले म नाचेको छैन। आफू अध्यक्ष भएको नाताले एकदमै धेरै बिजी हो नि होइन, त्यसले गर्दा नभ्याउने कि म्यानेजमेन्ट गर्नलाई। योभन्दा पहिला चाहिँ उपाध्यक्ष थिएँ, सजिलो थियो प्रोग्राममा आफै, अनि हाम्रै लेभलका पनि छन् क्या डान्सरहरू, अनि सँगै डान्स पनि गऱ्यौँ हामीहरूले 2-3 वर्ष पहिला हो, 2-3 ठाउँमै गरेँ मैले डान्सहरू।
जस्तै यो त भयो आजभन्दा 20-25 वर्ष अगाडिको यो कुराहरू। अनि अहिले नेपाली चलचित्र क्षेत्रमा भएको प्रगति अथवा चाहिँ जे पनि भइरहेको छ यो कलाकारिता क्षेत्रमा चाहिँ कस्तो मान्नुहुन्छ अलिकति त्यो बेलामा बसेर हेर्दाखेरि चाहिँ?
अहिले त धेरै राम्रो भएछ नि, टेक्निकल पनि धेरै माथि भयो। अब धेरै कुराहरू प्रचार प्रसार गर्न पनि धेरै सजिलो, फेसबुकदेखि लिएर होइन एकदम सोसियल मिडियाहरू पनि एकदम एक्टिभ भयो। अहिले भर्खरै गरेको भर्खरै रिजल्ट आउँछ, त्यसले गर्दाखेरि मान्छेलाई आफूलाई सुधार्न पनि सजिलो के मौका, एकदमै छिटछिटो गल्ती गरेको छिटछिटै रिजल्ट आउने भएपछि धेरै सजिलो भयो नि त। अहिलेको धेरै राम्रो छ भाइ, हेर्दाखेरि फेरि फिल्महरू पनि हेरेँ मैले, त्यो ट्रेलरहरू हेर्दाखेरि पनि कस्तो राम्रो लाग्ने के, एकदम स्तरीय के, क्वालिटीहरू कस्तो स्तरीय क्वालिटी।
अहिलेको उसमा अघि तपाईँले भने जस्तै सोसियल मिडिया युट्युबहरूमा ट्रेलरहरू हाल्ने होइन, प्रमोसनहरू गर्ने पहिलेदेखि गरिरहने हुन्छ। पहिला कस्तो हुन्थ्यो प्रमोसनको लागि? किनभने त्यतिखेर भनेको एउटा टेलिभिजन सेट हुन्थ्यो हेर्नको लागि, कि चाहिँ हल हुन्थ्यो, अरू भनेको चाहिँ प्याम्पलेट्सहरू ब्यानर्सहरू अलिअलि हुन्थ्यो होला, नत्र भने यो सोसियल मिडिया त चान्सै थिएन। के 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 कसरी गर्नुहुन्थ्यो प्रमोसनहरू, कसरी मुभीको लागि थाहा हुन्थ्यो, के हुन्थ्यो
त्यही हो पम्पलेटहरू, त्यही ब्यानरहरू, त्यही त हो नि, त्योभन्दा बढी त खै के भयो जस्तो लागेन मलाई। पहिला पहिलाको प्रचार प्रसारहरू गर्ने त्यही त हो। नारायणघाटतिर के अरे माइक बजाउँदै हिँड्थ्यो गाडीहरूमा।
पहिला पहिला जस्तै हुन्छ नि, अहिले यो सजिलोले पनि अलिकति स्टारडमलाई ह्याम्पर पारेको हो कि भन्ने कुरा पनि भइरहेको हुन्छ होइन। पहिला जुन क्रेज हुन्थ्यो तपाईँहरूको बेलामा चाहिँ कलाकार भनेपछि कि चाहिँ कलाकारलाई भेट्नको लागि त्यहीँ सुटिङ सेटमा जानुपर्ने हुन्थ्यो, कि चाहिँ हलमा गएर पर्दामा हेर्ने हुन्थ्यो, त्यो बाहेक अप्सनहरू हुन्थेन, नाम नै ब्रान्ड बन्थ्यो त्यतिखेर होइन। अहिले चाहिँ अब सजिलो पनि छ, त्यसले गर्दा केही ह्याम्पर पारेको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्दैन यो कुरामा चाहिँ मलाई।
नेपाल अहिले आउनु भएको छ, अब फेरि जाँदै हुनुहुन्छ, के छ
भाइ अब के छ भने अब आफ्नो अलिकति पारिवारिक त्यो अलिकति व्यवस्था मिलाएर लगभग एक वर्षमा म फर्किन्छु कि भन्ने मेरो चाहना छ, सायद पुरा हुन्छ होला। यही लाइनमा फेरि म आउँछु।
फर्किँदाखेरि चाहिँ कुन वेबाट फर्किनुहुन्छ होला? अब कलाकार भइसकेपछि अब के के गरिन्छ होला, कस्तो चलचित्रको थिङ्किङ गर्नुभएको छ, कस्तो मेन्टली हुनुहुन्छ?
त्यस्तो उस्तो भन्दा नि म त के भने आफूले खेल्ने क्यारेक्टर राम्रो होस्, आफ्नो एज अनुसार। अब म 16 वर्ष खेल्छु भनेर त पाइनँ, मलाई भर्खरको हिरोइनको रोल नाच्नु दियो भनेर खेल्न त मिलेन। अब आफ्नो एज अनुसार के सुट हुन्छ त्यो हेरेर क्यारेक्टर चाहिँ अलिकति बोल्ड होस् कि, त्यो चाहना सबैको हुन्छ नि होइन। सानो होस् तर चाहिँ राम्रो होस् मेरो चाहना चाहिँ त्यस्तो पाएँ भने म खेल्छु, म सिरियलमा पनि खेल्छु, फिल्ममा पनि खेल्छु। यो
भनेपछि अब पूर्ण रूपमा चाहिँ आउने तर्खरमा हुनुहुन्छ।
एकदमै एकदमै अन्तर्घरमा छु म चाहिँ।
अब पहिला जुन यो अबको फेज त डेफिनेटली हुन्छ नै, पहिला पहिलाको जति पनि चलचित्रहरू खेल्नुभयो अविस्मरणीय क्षणहरू हुन्छन् नि, अहिले टक्क सम्झिँदाखेरि चाहिँ गजब लाग्ने क्षणहरू कुनै सेयर गर्न चाहनुहुन्छ?
त्यस्तो त खै खासै त्यस्तो त यादै भएन जस्तो लाग्यो मलाई, सम्झिनै पर्छ त्यस्तो।
त्यो पहिलो चलचित्र जुन इङ्ल्यान्डमा सुटिङ भएको थियो, नेपालकै पहिलो चलचित्र हुनुपर्छ त्यो, कस्तो थियो अब? किनभने पहिलोचोटि तपाईँहरू जानुभएको थियो, विदेशमा गएर गर्नुभएको थियो,
कस्तो भने त्यो बेला मेरो कस्तो भने सुटिङ गर्नुमा सबै इन्डोर सुटिङ के दाईहरूले कस्तो यादै नगरे, किरण दाई डाइरेक्टर है, कमसेकम बाहिर गएपछि त बाहिर गर्नुपर्छ नि, पछि मलाई पनि याद भएन।
उहाँ गएर पनि इन्डोरै भयो। ए
इन्डोर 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 रहेछ, पछि यहाँ आएपछि हेर्दा सबै इन्डोर सुटिङ है। हो
कहाँ गएको कहाँ गएको जस्तो।
घर त बाहिरबाट युरोपियन, भित्र सबै इन्डोर। करिश्माको त बाहिर गाना साना यताउता सबै बाहिर भयो, मेरो त गाना नै भित्रै, मन्दिरमा पूजा गरेर गाउनु पऱ्यो, सबै भित्र के, कस्तो हाँस उठ्ने। हे किरण दाई सबै भित्रभित्र सुटिङ गरेर बाहिर राख्नु पर्दैन, राख्नु त पर्थ्यो, कसैले पनि भनेन है। फेरि हतार हतार सुटिङ गर्नु गयो, अन्धकार, कतिखेर घाम लाग्छ कुरेर बस्ने, अनि त्यो रिफ्लेक्टर के एउटा, अनि त्यहाँ त सबै कुरा त कहाँ पाइन्छ र होइन, यसरी गऱ्यो लाइटै नपुग्ने के, ठुल्ठुलो क्यामेरा पहिलाको, अहिले जस्तो छैन नि त पहिला, सधैँ गएर सुटिङ गर्न बाहिर कहिले पनि यो जाडो महिनामा त जानुहुन्न बाहिर सुटिङ गर्नलाई एकदमै गाह्रो। जहिले पनि जाँदाखेरि यो जुन जुलाईमा गयो भने दिन पनि लामो, 11 12 11 11:30 बजी घाम डुब्छ, अनि सुटिङ काम गर्नु लामो समय पाइयो नि त, गर्मीको समय पनि हुन्छ, एकदम राम्रो हुन्छ क्या बाहिर सुटिङ गर्दाखेरि।
यो चाहिँ कस्तुरी चलचित्रको लागि थियो। अनि यो जस्तै पछिल्लो समय जति पनि चलचित्रहरू तपाईँले अब युट्युबहरूमा अलिअलि छन् होइन त, पहिला पहिलाका कुराहरू, यसको तपाईँकै पनि अथवा पुराना चलचित्रहरू पनि यसको लागि सबै छैनन् होइन, तपाईँको जुन पहिलो चलचित्र अथवा कस्तुरी नै पूर्ण रूपमा ल्याइएको छैन, यसको लागि कुनै प्रावधान गर्न सकिने अवस्थाहरू हुनसक्छ होला? किनभने जति पनि अहिलेका नयाँ जेनेरेसनका हुनुहुन्छ होइन, उहाँहरूको लागि तपाईँहरूको त्यो बेलाको स्वाद पस्कनको लागि त त्यो चलचित्र नै सजिलो माध्यम होला।
त्यही त नि, अब खै के हो त्यो, के कुरा चाहिँ म पनि अन्धधनुष हो, कसलाई भनेर राख्ने हो, प्रोड्युसरले राख्ने हो कि के अरे अब कसले राख्ने हो, डाइरेक्टरले राख्ने हो कि, हामी त अब खेलियो सकियो होइन। त्यही पनि म महेश, हाम्रो अहिलेको टेलिभिजनको डाइरेक्टर होइन उहाँ महेश दाहालजी, उहाँलाई भेटेको थिएँ, मेरो खोजेर त्यति गरिदिनु न, सिरियल र फिल्महरूको कति छ, अब एज पनि हुँदै गयो, अलिकति आफ्नो मेमोरी पनि हुन्छ नि होइन, त्यसको लागि मैले भन्न त भनेको छु उहाँलाई, सायद भयो भने राख्छु होला।
पक्कै पनि यो कलेक्सन भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ होला।
राम्रो हुन्छ, आफ्नो आफ्नो लागि पनि मेमोरी भयो नि त होइन, मेमोरी पनि भयो नि, अहिलेसम्म त्यस्तो राखेको चाहिँ छैन।
अनि जस्तै तपाईँ यहाँ हुनुहुन्छ, छोरीछोरीहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन सेक्टरमा हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ कि नै, यो पनि जिज्ञासा हुनसक्छ।
मेरो दुईवटा छोरी एउटा छोरा हो। ठुलो छोरी यहीँ छ, ऊ पनि कला सेक्टरमा छैन, जब गर्छ मास्टर्स गरेर कमर्समा। सानो छोरी चाहिँ फार्मडी सकाएर फार्मेसी डक्टर हो, ऊ चाहिँ अहिले एमबिए गर्नलाई अमेरिकामा छ र बाबु चाहिँ सफ्टवेयर इन्जिनियर हो, भर्खरै सकायो पढाएर मास्टर गरेर अब जागिरको सुसारमा छ, उतै मसँगै छ, बेल्जियममै छ।
भनेपछि कलाकारिता क्षेत्रमा हुनुहुन्न।
छैन।
त्यति अब त्यतिखेरको फ्यानहरू कस्ता हुन्थे, कसरी रेस्पोन्सहरू आउँथ्यो, हामीलाई त्यो जान्नु इच्छा पनि छ।
हजुर, अब अहिलेको त अब सेल्फी भइहाल्यो होइन, सजिलो भयो। पहिलाको अब घेरेर जस्तै सुटिङमा यसो कट हुने बित्तिकै हुर्र घेरेर अटोग्राफ अटोग्राफ भनेर अटोग्राफहरू माग्ने गर्थे होइन, पहिला पहिले अटोग्राफ दिने गरिन्थ्यो, त्यस्तै हो।
यो चिठीहरू आउने हुन्थ्यो होला सायद पहिला पहिला,
चिठी पनि आउँथ्यो, चिठी पनि आउँथ्यो। चिठीहरू मतलब एकदमै प्रशंसा गरेर बढाइ गरेर तपाईँको फ्यान हो हामीहरू भनेर यसो यसो चिठी पनि पठाउने गर्थे पहिला पहिलाको। खुसी लाग्छ त्यो हेरेर।
अहिले पनि हेर्ने गर्नु भएको छ, त्यो चिठीहरू राख्नु भएको छ, केही छ त्यस्तो?
त्यस्तो छ सायद छ जस्तो लाग्छ मलाई, फाइलिङ गरेर राखेको छ, पुरानो पुरानो पत्रिकामा निस्केको त्यो चिठीहरू त्यस्तो चाहिँ फाइलिङ गरेर राखेको छ जस्तो लाग्छ।
अनि अब जस्तै मनिषा कोइरालासँग पनि तपाईँले काम गर्नुभयो होइन, उहाँकै फर्स्ट मुभी थियो होला त्यो सायद।
उहाँको फर्स्ट थियो, मेरो पनि, किनभने चेतन कार्की सरको भुमरी फिल्म सुटिङ भएको थियो पोखरामा, त्यसले गर्दाखेरि मेरो पनि फर्स्ट सेकेन्ड भनौँ कि फर्स्ट भनौँ, एकैचोटि सुटिङ भयो कि दुइटै। यता भ्याएको बेलामा यता गर्थेँ, यता न यताउता टाइम मिलाएर दुइटै मैले गरिराखेको थिएँ कि त्यो बेलामा एकै ठाउँमा भयो नि त सुटिङ, पोखरामै भएको कारणले गर्दाखेरि हामी लगभग महिना दिन बस्यौँ क्यारे पोखरामा। बस्दाखेरि मेरो पनि फर्स्टै हो, तर किनभने त्योभन्दा पहिला मैले धेरै ड्रामाहरू यता सिरियलहरू गरिसकेको भएर त्यति गाह्रो चाहिँ मलाई भएन फिचर फिल्म गर्नलाई, सजिलै हुन्थ्यो। डाइलगहरू यताउता गर्दाखेरि त्यति अप्ठ्यारो चाहिँ परेन। पहिले अब सिरियलमा गर्नु र फिल्ममा गर्नु के फरक छ र, होइन, एउटै त हो नि, त्यसले गर्दाखेरि त्यति गाह्रो चाहिँ भएन।
मुभीको नाम चाहिँ फेरि भेटौंला थियो है। कस्तो हुन्थ्यो मनिषाजीसँग? अहिले त उहाँ बलिउडतिर हुनुहुन्छ, कलिउडतिर पनि हुनुहुन्छ, कस्तो हुन्थ्यो त्यतिखेर काम गर्दाखेरि उहाँसँग? केही मेमोरेबल मोमेन्ट्सहरू केही छ?
रमाइलो थियो, मनिषा राम्रो थियो। अब के भन्छ डायलग डेलिभरी चाहिँ अलिकति इन्डियामा बसेको भएर छुट्टा अलिकति कस्तो कस्तो टोन चाहिँ थियो, तर पनि राम्रो नेपाली बोल्थ्यो उसले। अनि प्र्याक्टिस गर्नु पऱ्यो भने दिदीलाई प्र्याक्टिस गरौँ, अब उसको र मेरो जुन भूमिकामा भएको बेलामा तपाईँको मेरो छ यो हामीले पहिले कण्ठ गरौँ है दिदी भनेर अनि हामी दुइटा डाइलग गर्थ्यौँ कि ल यहाँनिर यस्तो भयो मनिषा भन्थेँ मैले। अनि
प्र्याक्टिस गरेर जे जस्तो पहिला चाहिँ पर्फेक्ट भएपछि कण्ठ पारेपछि मात्र होइन।
डाइलग त कण्ठ पार्नु पऱ्यो, डाइलग कण्ठ पार्नु पऱ्यो। मलाई भन्दा उसलाई चाहिँ अलिकति अलिक कण्ठ पार्न अलिक जति मलाई सजिलो थियो नि त, म सिरियलहरू धेरै गरेको भएर मलाई चाहिँ त्यति साह्रो गाह्रो थिएन, ठ्याकठ्याकै सम्झिहाल्थेँ। उसलाई चाहिँ त्यही भएर अनि मैले अलि हेल्प गर्थेँ कि मसँग टच भएको रोलमा चाहिँ।
जस्तो अब आजकल टेक्नोलोजी पनि एडभान्स भएको छ होइन, पहिलाको त अब छुट्टी किसिमको हुन्थ्यो होला, त्यो रेकर्ड भइसकेपछि भयो रिल जस्तै, त्यो क्यामेराको रिल जस्तै अब रेकर्ड भएपछि अर्कोचोटि इरेज गर्नु नमिल्ने, उ गर्नु नमिल्ने, आजकल त डिलिट गर्नु मिल्छ। अल्छी बनाएको छ होला मान्छेलाई आजकल।
अल्छी भन्दा नि सजिलो बनाएको छ भनौँ न।
इफेक्टिभ पनि हुने हो यो आधारमा।
सजिलो बनाएको छ, धेरै मिहिनेत गर्नु परेन नि त पहिला जस्तो, धेरै सजिलो भयो अहिले। सबभन्दा प्रोड्युसर उसलाई नाफा पनि भयो नि त। पहिला त्यत्रो रिल अब कट कट गऱ्यो भने सबै अब पैसा जान्थ्यो होइन, अहिले त सुर्र डिलिट गऱ्यो फेरि रिटेक गऱ्यो, त्यसले गर्दाखेरि सजिलो भयो।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। त्यति बेलाको दर्शक र अहिलेका दर्शकहरू, तपाईँका फ्यानहरू जो हुनुहुन्छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
फिल्म लाइनलाई माया गरिदिनुहोस्, अब पहिलाको दर्शक भए पनि अहिलेको दर्शक भए पनि होइन, माया गरिदिनुहोस्। अब म आफू पनि अब छिटोभन्दा छिटो फिल्ममा आउने मेरो चाहना छ, म आउँछु होला सिरियलहरूमा, फिल्ममा, फेरि यहाँहरू माझमा आउने एउटा के भन्छ बाचा गर्छु होइन। माया गरिदिनुहोस्, धेरै राम्रो राम्रो फिल्म बनोस् फिल्म क्षेत्रलाई, र त्यही हो मेरो शुभकामना छ सबैलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद भाइलाई नै धन्यवाद र मिडिया एमपीलाई पनि धेरै धेरै धन्यवाद। यत्रो लामो समय म 3 वर्षको ग्यापमा म अहिले आएँ, 3 वर्षको ग्यापमा आएँ र भाइहरूले मेरो कुरा मेरो प्यारो दर्शक समक्ष पुर्याउने अवसर मलाई दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो निर्मल भाइले मलाई भाइहरू माझमा एउटा कनेक्सन गराइदिनु भयो, जस यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यसको लागि म एकदमै भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.